तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
एकीकृत समाजवादीको मन्त्री फेर्ने निर्णयले सत्ता साझेदार दल अन्य दलमा पनि दबाव। जाजरकोट जिल्ला समन्वय समितिमा खत्री निर्विरोध। एकाएक नेकपा माओवादीमा पनि मन्त्री हेरफेरमा खैला बैला। अखिल क्रान्तिकारीको विवाद समाधान 29 जेठमा केन्द्रीय समितिको बैठक। माधव कुमार नेपालले भने मन्त्री फेर्ने हाम्रो निर्णयले अरू पार्टीमा पनि भूकम्प गएछ। जनकपुरधाम उपमहानगर मेयर शाहलाई आफ्नै प्रतिबद्धता पूरा गर्न चुनौती। माओवादीमा पनि मन्त्री फेर्नुपर्ने बहस सुरु। एकीकृत समाजवादीका नेताहरू भने शपथ ग्रहण कुर्दै। के नेकपा माओवादी केन्द्रमाबाट पनि मन्त्री हेरफेर होला? यसबारे पनि सम्पूर्ण जानकारी। माधव कुमार नेपालको निर्णयले अप्ठ्यारोमा प्रचण्ड। काठमाडौँका मेयर बालेन शाहले गरे यति ठुलो घोषणा। सिसडोलका स्थानीयवासीहरूले अवरोध गरेपछि मच्चियो खैला बैला। बञ्चरी डाँडामा तनावग्रस्त, प्रहरीले हवाई फायर गर्यो, 17 जना घाइते। काठमाडौँका मेयर बालेन शाहलाई भेटेर फ्रान्सका राजदूतले भने फोहोर व्यवस्थापनमा हामी पनि सहयोग गर्छौँ, ढुक्क हुनुहोस्। जबरा विरुद्धको महाअभियोग तुरन्त पास गर्न ल्याएका होइनौँ, झलनाथ खनालको भनाई। लोकसभा तत्काल सरकारमा जाँदैन। र प्रतिनिधि सभा चुनावसम्मै गठबन्धन रहने माधव कुमार नेपालको भनाई। जाहेरीपछि मात्रै शव पोस्टमार्टम गर्न दिने अछामका पीडितको अडान। सरकारमा जाने सम्बन्धमा छलफल भएको छैन सांसद कर्ण। शेयर बजार 60 अङ्कले बढ्यो, कारोबार 1.5 अर्ब नाग्यो। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, सदा झैँ आज पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस्। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। काठमाडौँ महानगरका प्रमुख बालेन शाहसँग फ्रान्सका राजदूत जिल बुर्बाओले भ्रष्टाचार भेटवार्ता गरेका छन्। प्रमुखको कार्यकक्षमा भएको भेटका क्रममा नगर व्यवस्थापनका लागि सेवा र सुविधा वितरणका मुख्य विषयमा कुराकानी भएको छ। हामी अहिले बजेट नीति तथा कार्यक्रमको तयारीमा छौँ। फोहोर मैलाको दिगो व्यवस्थापन, स्वास्थ्य, शिक्षा र सामाजिक क्षेत्रसँगै सहरी यातायातको सुधार, संस्कृति तथा प्राचीन सम्पत्तिको सम्मान, संरक्षण र प्रतिबद्धता लगायतका क्षेत्रलाई हामीले प्राथमिकतामा राखेका छौँ। प्रमुख शाहले भने विकासको आगामी दिशा प्रक्षेपण अल्पकालीन, मध्यकालीन र दीर्घकालीन योजनाबाट भविष्यका कार्यक्रम समेत तय गर्ने प्रणाली विकास गर्दछौँ। भेटमा महानगरका प्रमुख प्रशासकीय अधिकृत लोकनाथ पौडेलले फ्रान्समा सामाजिक विकासका कार्यक्रम बलियो बलियो भएको उल्लेख गर्दै यस क्षेत्रमा महानगरसँग सहकार्य हुन सक्ने बताएका छन्। भेटका क्रममा राजदूत बुर्बाओले सहरी विकास र व्यवस्थापनका लागि दिगो आर्थिक प्रस्तावका आधारमा काठमाडौँलाई सहयोग गर्न आफू इच्छुक रहेको बताएका छन्। फोहोर मैला व्यवस्थापन, पानीको प्रशोधन र शुद्धिकरण, स्वास्थ्य र शिक्षामा हाम्रो सहयोग हुन सक्छ, राजदूत आरबोले भने। उनले सामाजिक यातायात प्रणालीको सुधार विषयमा पनि चासो राखेका छन्। काठमाडौँको भौगोलिक तथा सामाजिक संरचना अनुसार मेट्रो र मोनोरेल भन्दा सहरी केबल कार उपयोगी हुन्छ। अन्य सार्वजनिक यातायातका साधनमा हुने लगानीको दाँजोमा यसका लागि थोरै लगानी चाहिन्छ। मर्मत र सञ्चालन खर्च पनि कम हुन्छ, उनले भनेका छन्। कुराकानीपछि राजदूत आरबोले प्रमुख शाहलाई सहरी केबल कार सञ्चालन सम्बन्धी सोचपत्र प्रदान गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी नेकपा एकीकृत समाजवादीको तर्फबाट सहरी विकास मन्त्रीमा सिफारिस भएका सांसद मेटमणि चौधरीले भोलि बिहिबारसम्ममा मन्त्री पदको शपथ ग्रहण गरिसक्ने ठकुवा गरेका छन्। बुधबार प्रतिनिधि सभाको बैठकका लागि नयाँ बानेश्वर स्थित संसद भवनमा पुगेका सांसद चौधरीले सञ्चारकर्मीहरूलाई संक्षिप्त प्रतिक्रिया दिँदै मन्त्री पदको शपथ ग्रहण भोलि बिहिबारसम्म गरिसक्ने बताएका हुन्। उनले बुधबार आज नै शपथ ग्रहण हुन सक्ने सम्भावना रहेको पनि बताएका छन्। उनले जनता समाजवादी पार्टीले पार्टीको आन्तरिक समस्या समाधान गर्नका लागि केही दिन समय मागेकाले एकीकृत समाजवादीबाट मन्त्रीमा सिफारिस भएकाहरूको शपथ ग्रहण रोकिएको बताएका हुन्। सांसद चौधरीले पार्टीले गरेको निर्णय कार्यान्वयन हुने बताएका छन्। पार्टीले निर्णय गर्यो, निर्णय गरिसकेपछि कार्यान्वयन हुन्छ, तर आज हामी 5 दलीय गठबन्धनभित्रकै एउटा दल हो। हामीले शपथ ग्रहण गर्ने टाइम कन्फर्म गरिराख्दा जसपाका साथीहरूले केही दिन हामीलाई पनि पार्टीभित्रको आन्तरिक समस्या समाधानका लागि केही समय चाहिन्छ भनेपछि केही समय केही दिन यता ढिला भएको बताएका छन्। उनले भने मन्त्री त सम्भवतः आज नभए भोलिसम्म फाइनल नै हुन्छ। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली 70 वर्ष कटेका छन्। 70 कटे पनि ओली निकै सक्रिय छन्। नेकपा एमालेको विधान नै संशोधन गरी ओलीले एक कार्यकाल अध्यक्ष सुनिश्चित गरिसकेका छन्। तथापि ओलीलाई पार्टीको नेतृत्वबाट हटाउनेदेखि भविष्यमा प्रधानमन्त्री बन्न नदिने प्रयासहरू भने चलिरहेका छन्। ओलीलाई नेकपा एमाले नेता घनश्याम भूषालले ठाडै चुनौती दिएका छन्। ओलीले या त अध्यक्ष छान्नुपर्ने या त वाम एकता गर्नुपर्ने प्रस्ताव भूषालले एमाले बैठकमा लाने तयारी गरिसकेका थिए। यसकारण उनीमाथि कारबाहीको डण्डा चलाउन लागि छ। नेकपा एमाले भित्र ओलीतर समूहका अर्का नेता योगेश भट्टराईले आज सदनमा कडा अभिव्यक्ति दिएका छन्। उनले 70 कटेकालाई राज्यका कुनै पनि पदका लागि हुने चुनावमा उठ्न नपाउने व्यवस्था गर्नुपर्ने माग राखेका छन्। सबै दलमा यो व्यवस्थाका लागि सहमति बनाउन आग्रह समेत गरेका छन्। योगेशले यसो भनिरहँदा उनकै दलका अध्यक्ष ओली 70 काटेका छन्। उनले घुमाउरो तरिकाले ओलीमाथि प्रहार गरेका हुन्। एमाले भित्र योगेश भट्टराई, घनश्याम भूषाल लगायतका कतिपय नेताहरू ओलीको विकल्प खोज्न सक्रिय छन्, तर उनीहरूको शक्ति पुगिरहेको छैन। ओली मात्र नभई प्रधानमन्त्री शेरबहादुर देउवा पनि 70 कटिसकेका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल पनि 70 पुगेका छन्। पूर्व प्रधानमन्त्रीहरू प्रचण्ड र डा बाबुराम भट्टराई पनि 70 नजिक छन्। काङ्ग्रेसका नेताहरू रामचन्द्र पौडेल र डा शेखर कोइराला पनि 70 कटिसकेका नेता हुन्। दर्शक महानुभाव, त्यसैगरी नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा नेतृत्वको सरकारमा मन्त्रीहरू फेरिने कुराले नयाँ मोड लिएको छ। यसअघि सत्ता साझेदार नेकपा एकीकृत समाजवादीबाट मन्त्रीहरूलाई फिर्ता बोलाएर नयाँ नाम सिफारिस गरिएको थियो। तर गठबन्धन र एकीकृत समाजवादीमा नै नेताहरूबीच कुरा नमिल्दा यो कार्यान्वयनमा जान सकेन। अर्कोतिर नेकपा एकीकृत समाजवादीका नेताहरूले मन्त्रीहरू छिटै फेरिने दावी गरिरहेका छन्। नेकपा एकीकृत समाजवादीका मेटमणि चौधरीले बिहिबार दिउँसोसम्म मन्त्रीहरू फेरिने र नयाँ मन्त्रीहरूले शपथ लिने बताएका हुन्। अर्कोतिर नेकपा माओवादी केन्द्रले पनि सरकारमा रहेका आफ्ना मन्त्रीहरू फेर्ने तयारी गरेको नेकपा माओवादी केन्द्रकी नेता वर्षमान पुनले खुलाएका छन्। उनले पार्टीभित्र मन्त्री फेर्ने आवाज उठेको र यसको गृह कार्य समेत सुरु भएको दावी गरेका छन्। उनले नेकपा एकीकृत समाजवादीले मन्त्री फेर्ने निर्णय गरेसँगै माओवादी केन्द्रमा पनि यस्तो निर्णय हुन लागेको पुनको भनाइ छ। पार्टीमा मन्त्री फेर्ने बारे कुनै छलफल भएको छैन उनले भनेका छन्। तर समाजवादीले पुरै सेट फेर्ने भएपछि हाम्रो पनि दबाब आएको छ। काङ्ग्रेस र सत्ता साझेदार जसपाका पनि यो दबाब भएको छ, तर यो दबाबलाई नेताहरूले कति थेग्नुहुन्छ थाहा छैन उनले भनेका छन्। हाम्रो अझै छलफल सुरु भएको छैन, अहिले आवाज उठिरहेको छ। संसद भवनमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै वर्षमान पुनले यस्तो बताएका हुन्। नेकपा माओवादी केन्द्रकै अर्का नेताले भने पार्टीमा छलफल प्रारम्भ भएको र अहिलेका मन्त्रीहरूको पर्फर्मेन्स राम्रो नभएकाले मन्त्री फेरिने कुरा ठूलो विषय नहुने पनि बताएका छन्। तर सरकारमा मन्त्री फेर्ने या नफेर्ने विषयमा एउटा पार्टीले मात्र निर्णय गरेर हुँदैन उनको भनाइ छ। दर्शक महानुभाव, त्यसगरी बञ्चरी डाँडा ल्यान्डफिल साइट प्रभावित क्षेत्रका स्थानीयले आज बुधबार पनि यसअघि सरकारसँग भएका सहमति पालना गर्नुपर्ने मागसहित फोहोर विसर्जनमा अवरोध गरेका छन्। फोहोर विसर्जनका लागि सरकारले ठूलो मात्रामा प्रहरी परिचालन गरी घर घरमा धरपकड समेत गरेको स्थानीयवासीले बताएका छन्। बञ्चरी डाँडा ल्यान्डफिल साइट प्रभावित क्षेत्र सरकार समितिका उपाध्यक्ष सनत उप्रेतीले प्रहरीले घरमा रहेका र खेतमा काम गरिरहेका नागरिकलाई पनि धरपकड गरेको बताएका हुन्। शान्तिपूर्ण रूपमा हामीले यसअघिका सहमति कार्यान्वयन हुनुपर्यो भन्दा राज्यले प्रहरी प्रशासन लगाएर हामीमाथि ज्यादती गरिरहेको छ। खेतमा काम गरिरहेका किसानलाई समेत पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय नुवाकोटका एसपी रामप्रकाश शाहले बाटोमा केही अवरोध भए पनि त्यसलाई हटाएर फोहोर विसर्जन गरिने बताएका छन्। हिजो रातिको वर्षाले बाटो बिग्रेको छ, त्यसलाई पनि बनाउनु पर्नेछ। बाटोमा स्थानीयले पनि अवरोध गरिरहनु भएको छ, त्यसलाई हिजो जस्तै हटाएर फोहोर विसर्जन गरिनेछ। उनले भने मंगलबार फोहोर विसर्जनका लागि काठमाडौँबाट गएका सवारीलाई सरोकार समितिले सडकमा अवरुद्ध गरेपछि प्रहरीले अश्रु ग्यास प्रहार गरेको हो। काठमाडौँ महानगरपालिकाका अनुसार मंगलबार उपत्यकाबाट 157 ट्रक करिब 1200 मेट्रिक टन फोहोर ल्यान्डफिल साइटमा लगिएको थियो। जेठ 10 र 11 गते बञ्चरी डाँडा स्थित साइटमा फोहोर व्यवस्थापन गरिएको थियो। जेठको 12, 13 र 14 गतेसम्म सिसडोलमा अन्तिम विसर्जन गरिएको थियो। त्यसपछि स्थानीय अवरोधका कारण फोहोर ढुवानी हुन सकेको थिएन।